सो सरी, आउँदा आउँदै जाममा परेर लेट भयो क्या।
It's okay.
कति बेला आयो?
एक घन्टा हुन लाग्यो।
Excuse me.
तिमी के खाने?
मैले त हट लेमन र बर्गर भनिसकेँ।
मलाई ब्ल्याक कफी गरिदिनु है।
हवस्, thank you.
Supriya, मैले तिम्रो मेसेजै बुझिनँ, एकचोटि क्लियर गरिदेऊ न है।
भइहाल्छ नि, तर त्योभन्दा पहिले happy birthday to you.
Thank you. Wow, thank you so much.
ल अब मेरो प्लान सुन। हामी सबै साथीहरू मिलेर पैसा कलेक्ट गर्ने र बाढी पीडितलाई दिने।
नाइस प्लान, तर कसरी कलेक्सन गर्ने?
हामीसँग सहयोग रसिद हुन्छ, त्यही लिएर हामी सबैकोमा जाने।
हुन्छ, गरौँ न, तर अरू साथीहरूलाई पनि भन्नु पर्यो नि।
मैले प्राय सबैजनालाई भनिसकेको छु।
Excuse me.
दाइ बर्गर भएन?
हुँदैछ।
अलि छिटो गरिदिनु न ल।
हवस्,
साँच्चै तिम्रो भेना विदेशबाट आउनु भएको छ भनेको होइन?
ए उहाँ त आएर पनि फर्किने बेला भइसक्यो। दाइ बर्गर भएन?
हुँदैछ बहिनी।
अलि छिटो गरिदिनुहोस् न। हेलो मामु, म अहिले पुरानो बानेश्वर छु। अब आउन लागेको। हस् मामु। दाइ अलि छिटो गरिदिनुहोस् न।
ए मनिष, एउटा कुरा भनौँ,
एउटा किन सयवटै भन्, तर अलि छिटो भन्, सुत्नुपर्छ।
श्रीमतीहरूलाई साह्रै सुखमा राख्नु पनि राम्रो होइन रहेछ हौ।
किन?
पहिला जाँदा रहेछन् नि,
कसको गोही?
मेरो
त्यो त मलाई पनि थाहा छ, तर कसरी गई त त्यो चाहिँ मलाई भन्न।
छुट्टीमा गएर बिहे गरियो। त्यसपछि श्रीमतीलाई गाउँमा घाँस दाउरा गर्न गाह्रो होला भनेर सहर ल्याएर राखेँ। आएको 2 महिना पनि नभई भयभरको सम्पत्ति लिएर अर्कैसँग चम्पट ठोकी। त्यही भएर मलाई न घर जान मन लाग्छ न कसैलाई फोन गर्न नै।
श्रीमतीलाई मात्रै दोष दिएर भएन नि, बा तेरो पो कुनै गल्ती थियो कि? बाउआमा छैनन्?
दुवैजनाले छोडेर माथि गइसक्नुभयो।
नेपाल आमा त छिन् नि।
राष्ट्रियताको भाव पनि मरिसक्यो म भित्र,
किन?
नेताहरूको चाल देखेर।
ल यसबारेमा पछि छलफल गरौँला, भोलि ड्युटी जानु छ, अहिलेलाई सुतौँ।
साँच्चै उमेश दाई कहिले आउँदै हुनुहुन्छ तँलाई थाहा छ?
ए थाहा छैन हो, सुत चुप लाएर।
बिहे गरेको जति वर्ष भयो, तपाईँ विदेश गएको पनि त्यति नै वर्ष भएछ। अब त मलाई लाग्छ हामी सँगै बस्न पनि नपाउने हो कि। छोरी दिनदिनै ठुलो हुँदै जाँदैछ। छोराछोरी सानो हुँदा त हो नि बाबुआमाको माया चाहिने। ठुलो भएपछि आफ्नो आफ्नो बाटो लागिहाल्छन्, त्यो उनीहरूको बाध्यता पनि हो। अब आउँदा चाहिँ नजाने गरी आउनुहोस् है, र मिल्छ भने अलि छिटो पनि आउनु है।
यहाँ आएर पनि के गर्ने? कुनै उपाय छैन।
अर्कोचोटि आउँदा चाहिँ एकतले भए पनि घर बनाऊ है। कति भाँडामा मात्रै बसिराख्नु, मेलोमिसो मिलाउँदै गर्नु, घर त बनाउनै पर्छ।
पैसाले पुग्यो भने बनाउला, नबनाइ भएको छैन।
केही गरी पुगेन भने झापाको जग्गा बेचौँ न अलिकति।
हुन्छ, त्यसै गरौँला, पुगेन भने बेच्नै पर्ला। छोरी सुती?
अघि सुतिसकेछ।
हामी पनि सुतौँ अब, भोलि हिँड्नुपर्छ।
हुन्छ।
शान्ति, राम्रोसँग बस्नु र केही पर्यो भने डम्बरदोष काकालाई भन्नु है। छोरी।
बाबा, तपाईँ कहिले आउनुहुन्छ?
छिटै आउँछु छोरी, राम्रोसँग पढ्नु, मामुसँग झगडा नगर्नु है।
हस्,
मलाई थाहा छ शान्ति, छुट्टिनु पर्दाको पीडा सहन साह्रै गाह्रो हुन्छ, तर के गर्ने, आँसुले न दुःख बगाउँछ न त वियोगलाई नै रोक्छ। यहाँ हरेक दिन तिमी जस्ता हजारौं शान्तिहरू यसरी नै आँसु बगाउँदैछन्। नरौ,
जो आफ्नो हो उसैसँग छुटिनु पर्दा कसको मन रुन्न र? हाम्रो धेरै चिन्ता नलिनु, बेलैमा खाना खानु र आफ्नो राम्रो ख्याल राख्नु।
पिर नगर, सबै तिमीले भने जस्तै हुन्छ है। छोरी जान्छु ल, बाई।
बाई।